भारत पाकिस्तान सङ्घर्षमा चीनको अत्यन्तै घातक लडाकु विमान प्रयोगले भारत आत्तियो। चीनसँग झुक्दै भारतले संवाद सुरु गरेको छ। सीमामा चीनसँग पनि भारतको राम्रो छैन। पाकिस्तान देखाएर चीनले आफ्नो स्वाभिमान हत्याउन खोजेको हो कि भनेर भारत आत्तिएको छ। भारतीय राजनीतिक वृत्तमा खैला बैला मचिएको छ। आज म यो भिडियोमा उक्त शक्तिशाली फाइटर विमान र भारत चीनसँग झुक्नै पर्ने कारण प्रस्तुत गर्दैछु। साथै पछिल्लो विश्व राजनीतिक र कूटनीतिक रणनीति एवं निर्णयको सविस्तार लगाउनेछु। भारत र पाकिस्तान बीचको पछिल्लो सङ्घर्षमा चीनमा निर्मित लडाकु विमान पनि प्रयोग भएको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले चीनबाट प्राप्त J-10C लडाकु विमान फाइटर जेटले भारतसँगको लडाईँमा महत्त्वपूर्ण भूमिका खेलेको द टेलिग्रामले दावी गरेको छ। पाकिस्तानी विदेश मन्त्री इसाक डारले पनि संसदमा यसबारे बोलेका थिए। उनले भनेका थिए, हाम्रा J-10C लडाकु विमानहरूले तीनवटा भारतीय सफल विमानहरू खसालेका छन्। उनले पाकिस्तानको सफलता देखेर छिमेकी चीन खुसी भएको अभिव्यक्ति समेत दिएका थिए। भारतले राफल लडाकु विमानहरू पाकिस्तानले खसालेको भन्ने दावी पुष्टि गरेको छैन। यदि यो पुष्टि भएमा हालसम्मकै उन्नत प्रविधियुक्त भनिएको राफेल विमान युद्धमा खसालिएको पहिलो घटना हुनेछ। सीएनएनका अनुसार फ्रान्सका एक गुप्तचरले भने भारत पाकिस्तान लडाईँमा कम्तीमा एउटा राफल विमान नष्ट भएको बताएका छन्। यद्यपि चिनिया विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै भारत पाकिस्तान बीचको युद्धमा आफ्ना लडाकु विमान प्रयोग भए नभएको थाहा नभएको जनाएको छ। एक अमेरिकी अधिकारीले भने रोइटर्सलाई बताए अनुसार उच्च आत्मविश्वासका साथ चीनमा निर्मित J-10C विमानले दुई भारतीय लडाकु विमानलाई आकाशबाट आकाशमै मिसाइल मार्फत गोली हानेको बताएका छन्। यसबाट पनि राफल लडाकु विमान पहिलो पटक क्षति भएको भन्ने दाबीसँग मेल खान्छ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका पूर्व सम्पादक हुई जिन्सले भारत पाकिस्तान बीचको अहिलेको लडाईँले रुस र फ्रान्सको स्तरलाई पनि पार गरिसकेको दावी गरेका छन्। यद्यपि रक्षा विश्लेषकहरूले भने फ्रान्समा निर्मित राफल लडाकु विमानलाई चीनमा निर्मित विमानले खसालेको भनेर निष्कर्ष निकाल्नु अघि सावधान हुनुपर्ने बताएका छन्। यसमा पाइलटको त्रुटिका कारण पनि हुन सक्ने भन्दै त्यसलाई नहेरी निष्कर्ष निकाल्न हतार गर्न नहुने उनीहरूको भनाइ छ। तर युद्धग्रस्त क्षेत्रमा खसेका र टेलिभिजन एवं सामाजिक सञ्जालमा साझा गरिएका लडाकु विमानका टुक्राहरू हेर्दा चीनमा निर्मित J-10C विमानले बोक्ने मिसाइल PL-15 भएको पुष्टि समेत गरेको छ। J-10C fighter जेटको विशेषता के हो? चीनबाट पाकिस्तानले खरिद गरेको J-10C विमान टेलिग्रामको समाचारमा लेखिए अनुसार राफल लडाकु विमानहरूलाई खसाल्न पाकिस्तानले चीनबाट प्राप्त J-10C विमान प्रयोग गरेको थियो। समाचारमा लेखिए अनुसार चीनमा निर्मित J-10C विमानले PL-15 missile प्रयोग गरेर भारतीय विमानहरूलाई निशाना बनाएको थियो। PL-15 मिसाइलले 145 किलोमिटरको दूरीमा लक्ष्य भेदी गर्न सक्ने बताइन्छ। J-10C विमान चेन्दु एयरस्पेस कर्पोरेसनले विकास र निर्माण गरेको हो, जुन चीनको सरकारी रक्षा कम्पनी अन्तर्गत पर्छ। यो 4.5 जेनेरेसनको मल्टिरोल फाइटर जेट हो। यसमा शक्तिशाली राडर PL-15 जस्ता मिसाइल लोड हुन्छ। आकाश र जमिन दुवैबाट आक्रमण गर्न सक्ने गरी यसको डिजाइन गरिएको हुन्छ। चीनमा निर्मित J-10C विमानमा प्रयोग हुने मिसाइल भारतले फ्रान्सको दासो एभिएसन कम्पनीबाट राफल लडाकु विमान ल्याउन सकुन् 2016मा सम्झौता गरेपछि त्यसको सामना गर्नको लागि पाकिस्तानले चीनबाट PL-15 मिसाइलयुक्त J-10C लडाकु विमान ल्याएको थियो। पाकिस्तानले सन् 2022को मार्च 4मा 6वटा यी फाइटर जेट चीनबाट प्राप्त गरेको थियो। तिनलाई पाकिस्तानी डे अर्थात् मार्च 23को परेडमा प्रदर्शन गरिएको थियो। हाल यस्ता फाइटर जेट पाकिस्तानसँग 25 भन्दा बढी संख्यामा रहेको अनुमान छ। भारतसँग राफल लडाकु विमान करिब 36वटा रहेको बताइन्छ। तिनलाई भारतले चीन र पाकिस्तानसँगको सीमा क्षेत्र नजिकै तैनाथ गरेको छ। भारतले पाकिस्तान विरुद्धको लडाईँमा राफलसँगै इजरायलमा निर्मित हवाई प्रतिरक्षा प्रणाली पनि प्रयोग गरेको थियो। राफेल विमान। राफल प्राविधिक रूपमा उन्नत, धेरै महँगो र भरोसायोग्य मानिन्छ। J-10C भने सस्तो, संख्यामा बढी ल्याउन सकिने र लामो दूरी मिसाइल PL-15 का कारण खतरनाक मानिन्छ। भारत पाकिस्तान लडाईँमा चिनिया सैन्य प्रविधिको परीक्षण। भारत र पाकिस्तान बीचको लडाईँमा चीनमा निर्मित लडाकु विमानको सफल प्रयोग हुनुले चीनको सैन्य प्रविधिको प्रभावकारिता देखाएको विश्लेषण गर्न थालिएको छ। साथै चीनले J-10C विमान PL-15 मिसाइलको विश्वसनीयता पनि बढाएको छ। त्यसैले यो लडाकु विमान निर्माता चीनको छेन्चु एयरक्राफ्ट कम्पनीको सेयर मूल्यमा 20% वृद्धि भएको छ। भारत पाकिस्तान बीचको सङ्घर्ष चीनको सैन्य प्रविधि परीक्षण गर्ने अवसर पनि बनेको छ। अर्कोतर्फ भारत र पाकिस्तान बीचको सैन्य प्रतिस्पर्धालाई नयाँ उचाइमा पुग्दा क्षेत्रीय सुरक्षा सन्तुलनमा प्रभाव पर्ने चिन्ता पनि छ।
चीनका विदेश मन्त्री वाङ यी र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार एनएनएसए अजित डोभाल बीच शनिबार टेलिफोन संवाद भयो। 2025 मे 10 मा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्युरो सदस्य तथा केन्द्रीय विदेश मामिला कार्यालयका निर्देशक वाङ यीले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग फोन मार्फत वार्ता गर्नुभयो, विज्ञप्तिमा उल्लेख छ। डोभालले वार्ताका क्रममा पहलगाममा भएको आतंकवादी आक्रमणले भारतीय नागरिकहरूलाई गम्भीर क्षति पुगेको छ, जसका कारण भारत कडा आतंक विरोधी कदम चाल्न बाध्य भएको बताएको विज्ञप्तिमा उल्लेख छ। युद्ध भारतको रोजाइ नभएको र यो कुनै पनि पक्षको हितमा नभएको पनि उनले बताएको विज्ञप्तिमा जनाइएको छ।